आज मिति 2081 साल पौष महिनाको 21 गते आइतबार, गुरु गोविन्द सिंह जयन्ती, पौष शुक्ल षष्ठी तिथि। नमस्कार एवं स्वागत छ आज पनि यहाँहरूमा। आज यहाँहरूकै राशिफलको साथमा म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज सूर्योदय बिहान 6:55 हुनेछ भने सूर्यास्त भरे साँझ 5:23 हुनेछ। अब भने आउनुहोस् आजको राशिफलतर्फ लागौँ। कृपया राशि फल प्रारम्भ गर्नुभन्दा पूर्व आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ, यसबारेमा म विस्तृत कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा पनि आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ म त्यही राशिबाट प्रारम्भ गर्नेछु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। अब भने आउनुहोस् आजको राशिफलतर्फ लागौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँका लागि विशेष उपलब्धि दिने खालको रहनेछ। तपाईँको परिश्रमको फल प्राप्त हुनेछ भने व्यक्तित्व आकर्षक देखिने हुँदा नयाँ सम्बन्धहरू स्थापित गर्न सकिनेछ। नेतृत्वदायी भूमिकामा सफल रहनुहुनेछ। तपाईँको लागि शुभ अङ्क 9 हो भने शुभ रङ्ग रहेको छ रातो। जहाँ दृढ इच्छा हुन्छ त्यहाँ सफलता अवश्य हुनेछ। इच्छा शक्तिलाई दृढ गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन पारिवारिक समस्याहरू समाधान हुँदै जानेछन् भने आज आर्थिक पक्ष सुदृढ हुने सङ्केत मिल्ने देखिएको छ। जग्गा जमिनको काममा सफलता मिल्न सक्छ र वैवाहिक जीवन पनि सुखमय रहने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 6 हो भने शुभ रङ्ग रहेको छ हरियो। धैर्यले मात्र जीवनका सबै चुनौतीहरूको सामना गर्न सकिन्छ। धीर भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृष राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन व्यापारिक लाभको दिन रहेको छ। नयाँ साथीहरू र सम्बन्धहरू स्थापना गर्न सकिनेछ। सामाजिक कार्यमा समय बित्न सक्छ र पढाइमा ध्यान केन्द्रित गर्न भने कठिन हुन सक्ने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 5 हो भने शुभ रङ्ग रहेको छ पहेँलो। सपना देख्न नछोड्नुहोस्, किनकि सपना नै सफलताको पहिलो सूत्र हो। मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन। त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। परिवारसँग समय बिताउन पाउँदा मन भने प्रसन्न रहनेछ। धनको खर्च बढ्न सक्छ र महत्त्वपूर्ण कार्यमा खर्च हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ सेतो। सन्तुलित जीवन नै सच्चा खुसीको स्रोत हो। जीवनलाई सन्तुलित बनाएर अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कर्कट राशि हुने महानुभावहरूले आजको दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन आत्मविश्वास बढ्ने देखिएको छ भने चुनौतीहरूलाई सामना गरेर अगाडि बढ्न सकिनेछ। नयाँ काममा लगानी गर्दा सोच विचार गर्नुपर्ने देखिएको छ र तपाईँको लागि शुभ अङ्क 1 हो भने शुभ रङ्ग रहेको छ सुन्तला। सफलता उनीहरूको साथमा हुन्छ जो जोखिम लिन तयार हुन्छन्। जोखिमहरूसँग नभाग्नुहोस्, सजग बनेर जोखिम उठाउन तयार भएर अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन प्रेम सम्बन्धमा सुधार हुने देखिएको छ भने पढाइमा प्रगति भएर जाने खालको समय रहेको छ। नयाँ अवसरहरू प्राप्त हुने सङ्केत छ भने यात्राको पनि सम्भावना रहेको देखिएको छ। तपाईँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ गुलाबी। मेहनतको फल सधैँ मिठो हुँदछ। मेहनत गर्न नछाड्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ कन्या राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक क्षेत्रमा सफलता मिल्ने देखिएको छ भने पुराना लगानीबाट लाभ मिल्ने खालको समय रहेको छ र पारिवारिक सम्बन्ध पनि सुदृढ हुने देखिएको छ। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। सकारात्मक सोचले जीवनलाई नयाँ दिशा दिँदछ।
सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ। तुला राशि हुने महानुभावहरूले आजको दिन। त्यसै गरी अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन चुनौतीपूर्ण रहने देखिएको छ। ध्यान केन्द्रित गरेर काम गर्नु यहाँको लागि उत्तम हुनेछ। अरूका कुरामा ध्यान दिनुभन्दा आफ्नो निर्णयमा अडिग रहँदा नै यहाँलाई फाइदा पुग्ने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 8 हो भने शुभ रङ्ग रहेको छ कालो। आत्मविश्वास र धैर्य नै सफलता प्राप्त गर्ने मुख्य स्रोत हुन्। तसर्थ आत्मविश्वासका साथमा धीर भएर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ वृश्चिक राशि हुने महानुभावहरूले आजको दिन। अघिल्लो राशि रहेको छ नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन यात्रामा यहाँलाई खुसी मिल्ने देखिएको छ भने नयाँ योजनामा पनि सफलता मिल्ने खालको समय रहेको छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुने खालको समय रहेको छ र पारिवारिक वातावरण अत्यन्तै प्रेममय बित्ने देखिएको छ। यहाँको लागि शुभ अङ्क 3 हो भने शुभ रङ्ग रहेको छ सुनौलो। सपना देख्न नडराउनुहोस्, तिनलाई साकार पार्न डराउनु पर्ने छैन। सपनालाई साकार गर्नको लागि निरन्तर कर्म गरेर अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ धनु राशि हुने व्यक्तिहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन रोजगारका अवसरहरू मिल्ने देखिएको छ भने अध्ययनमा मन जाने देखिएको छ। पारिवारिक सहयोगले तपाईँको मनोबल उच्च हुने खालको समय रहेको छ। तपाईँको लागि शुभ अङ्क 4 हो भने शुभ रङ्ग रहेको छ खैरो। हरेक सङ्घर्ष एउटा नयाँ अवसरको ढोका उघार्न आउँदछ, तसर्थ सङ्घर्षसँग नभाग्नुहोस्। हरेक सङ्घर्षले कुनै न कुनै अवसरको ढोका सन्मुख पुर्याउँदछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने अवश्य सफल बन्नुहुनेछ मकर राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन दाम्पत्य जीवनमा प्रेम बढेर जाने देखिएको छ भने सामाजिक कार्यमा सक्रियता देखाउन सक्नुहुनेछ। नयाँ कामको प्रस्ताव पनि यहाँलाई आउन सक्ने सम्भावना रहेको छ। तपाईँको लागि शुभ अङ्क 2 हो भने शुभ रङ्ग रहेको छ वैजनी। हिम्मत हार्नेले कहिल्यै जित्दैन र जित्नेले कहिल्यै हिम्मत हार्दैन। हिम्मत नहारिकन अगाडि बढ्नुहोस्, अवश्य सफल बन्नुहुनेछ कुम्भ राशि हुने महानुभावहरूले आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन धार्मिक क्रियाकलापमा मन जाने देखिएको छ भने आत्मशान्ति अनुभव हुने देखिएको छ। पुराना समस्याहरू पनि यहाँका समाधान भएर जानेछन्। तपाईँको लागि शुभ अङ्क 7 हो भने शुभ रङ्ग रहेको छ निलो। जीवन सधैँ अघि बढ्नको लागि हो, रोकिएर बस्न होइन। निरन्तर अघि बढिराख्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मीन राशि हुने व्यक्तिहरूलाई आजको दिन। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि तपाईँ सकारात्मक सोच र सत्कर्म गरेर अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य सफल बन्नुहुनेछ। कृपया आफ्नो राशि भने अवश्य कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, नक्षत्र, तिथि र बार अनुसार के कस्तो फल हुनेछ र आगामी दिनहरूमा के कसरी अगाडि बढ्दा राम्रो हुनेछ त्यो बारेमा म विस्तृत कुरा गर्नेछु र राशिले जे जस्तो फल प्रदान गरे तापनि सकारात्मक सोच अवश्य राख्नुहोला। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
आदिदेव महादेव। पम ग रे ग म ग ध प म ग रे ग म नि ध प म ग रे ग म ध नि ध नि ध नि रे ग रे ध नि रे ध नि ध नि ध नि म ध नि ध ग म नि ध प म ग रे ग रे ध नि रे ध नि ग म प। आदिदेव महादेव हे दया हे आदिदेव महादेव हे दया। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।